आज यो सामाजिक सङ्घ संस्था सम्बन्धित ऐनमा खास गरी छलफल गर्न र खास गरी अब हाम्रो साझा अवधारणा कसरी निर्माण गर्ने भन्ने विषयमा छलफल गर्नको लागि यो गइरहेका छौँ।
म संक्षेपमा यहाँहरूलाई सबैलाई यो हामी सबै आयोजक भएको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्ना केही कुराहरू, अहिलेसम्मका गतिविधिहरू, खास गरी सामाजिक संस्थाको के अरे लाई नियमन गर्ने जुन विधेयक छ, यो विधेयकका बारेमा मैले थाहा पाएसम्म, हामीले बुझेसम्म र यसमा उठाउनु पर्ने कुराहरू म संक्षेपमा यहाँ राख्ने अनुमति चाहन्छु। हामीले लामो समयदेखि भन्यौँ कि जब बहुदल अथवा प्रजातन्त्रको पुनर्स्थापना 2046 साल भए पश्चात नै सम्पूर्ण नागरिक सङ्घ संस्थाहरू स्थापना हुने र आफ्नो हक अधिकारको प्रयोग गर्दै राइट टु फ्रिडम अफ एसोसिएसनलाई वकालत गर्दै हामीले हिँड्यौँ र हामी त्यतिखेरदेखि भन्थ्यौँ कि नागरिक संस्थाहरू अब गृह मन्त्रालयबाट नियमन हुन आवश्यक छैन। हिजोका दिनमा नागरिक संस्थाहरू, सङ्घ संस्थाहरू एउटा नियन्त्रणको मानसिकताबाट गृह मन्त्रालयले त्यसलाई संयोजन गर्ने बनाएको रहेछ, तर त्यसको रिलेभेन्स छैन भनेर हामी भन्ने गर्थ्यौँ। यसको लागि हामीले लामो लडाइँ लड्नु पर्यो भन्ने मलाई लाग्छ र बहुदलको कार्यकालमा त त्यो सम्भव भएन। 65-63को जनआन्दोलन पश्चात स्थापना भएको लोकतन्त्रको समयमा त कमसेकम यो सुनवाई हुन्छ भन्ने हाम्रो बुझाइ थियो, तैपनि हुन सकेन र लामो समयदेखि यो पेचिलो भएको मुद्दा अहिले आएर औपचारिक रूपमा त हामीलाई अझै पनि जानकारी छैन, तर हामीले पाएको जानकारी अनुसार अब चाहिँ गृह मन्त्रालयले यसलाई अगाडि बढाउने भन्दा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट यो विधेयकलाई अगाडि बढाउने भन्ने कुरा हामीलाई सुन्नमा आएको छ। र यसरी यदि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट यो क्षेत्रलाई व्यवस्थित गर्ने काम भयो भने हाम्रो कार्यक्षेत्र, सरकारी क्षेत्र पनि हामीले जहाँ दर्ता गर्नुपर्ने हो र जहाँ हाम्रो नियमन हुने कुराहरू हो, अझ हामी त नियमन पनि भन्न चाहँदैनौँ, यसलाई व्यवस्थापन भनेर भन्छौँ हामी, त्यो व्यवस्थापन हुनुपर्ने हो। त्यो व्यवस्थापन महिला मन्त्रालयबाट भयो भने त्यो उसले कार्यक्षेत्र पाएको मन्त्रालय हुँदाखेरि हामीलाई ठिकै हुन्छ भन्ने हामीलाई लाग्छ। अब एउटा यो यस हिसाबले हेर्दाखेरि चाहिँ एउटा लडाइँ हामीले लामो समयदेखि जुन लड्यौँ र त्यो एउटा प्राप्ति हो भन्ने लाग्छ, तर त्यसको औपचारिक जानकारी नभएसम्म अझै पनि यसै भन्ने अवस्था चाहिँ रहेन। तर हामीले थाहा पाएसम्म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अहिले राष्ट्रिय निर्देशन ऐन 2018, सङ्घ संस्था दर्ता ऐन 2034 र समाज कल्याण परिषद ऐन 2049 लाई समग्र रूपमा विस्थापन गर्दै एउटा सिङ्गो ऐन निर्माण गर्दैछ भन्ने हामीले बुझेका छौँ। र त्यो मस्यौदा ऐन जुन विधेयकको रूपमा उहाँहरूले तयार गर्नुहुन्छ र त्यसलाई संसदमा प्रस्तुत गर्नुहुन्छ, त्यसभन्दा अगावै हामी नागरिक सङ्गठनहरूसँग प्रशस्त छलफल गरियोस्। अहिलेसम्म यसलाई व्यवस्था गर्नलाई यति समय लागिसकेपछि बरु केही समय लागोस्, तर हामीसँग पनि परामर्श गरियोस् भन्ने हाम्रो जोरदार आवाज रहेको छ। हामीले त्यो आवाजहरू समय समयमा पुर्याउने नै गरेका छौँ। भद्दा खालको समाज कल्याण परिषद होइन कि मैले देख्दा चाहिँ यसका तीनवटा काम छन्। एउटा नीति निर्माण गर्ने समाज कल्याण परिषद, किनभने हाम्रोमा सरकारी निकायमा अन्यत्रतिर पनि छन्, जस्तो बोर्डहरू हुन्छन्। अब उहाँहरूलाई परिषद भन्ने शब्दसँग यदि नफरत नै छ भनेदेखि हामीलाई बोर्ड भए पनि फरक परेन भन्ने पनि लाग्छ। यो पनि यहाँ छलफल होस्। र एउटा चाहिँ नीति निर्माण गर्ने कुरा भयो र दोस्रो भनेको चाहिँ अनुगमन गर्ने। सङ्घ संस्थाको अनुगमन भनेको वास्तवमा सरकारकै निकायबाट हुनुपर्छ। हाम्रो अनुगमन हामी आफैले गर्छौँ भनेर हामीले भन्न सक्दा रहन्छौँ, किनभने एउटा स्वतन्त्र निकायले अथवा सरकारले त्यो अनुगमन गर्ने कुरा जतिखेर पनि त्यो हक राख्छ, अधिकार राख्छ। गृह मन्त्रालय अन्तर्गत यो ऐन आएन भने पनि फेरि पनि गृह मन्त्रालयले हामी बिचमा भएका अनियमितताहरू छन् भने त्यसलाई छानबिन जतिखेर पनि गर्न सक्छ, हामी सरकार अन्तर्गत नै हौँ भन्ने कुरा त्यस अर्थमा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। तर हाम्रो जुन अपरेसन मोडालिटी छ त्यसमा चाहिँ एक किसिमको स्वायत्तता देखिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसैले एउटा चाहिँ पोलिसी मेकिङ, नीति निर्माण गर्ने, जस्तो अहिलेसम्म यतिका वर्षसम्म समाज कल्याण परिषद मार्फत हामीले कार्यक्रमहरू सञ्चालन गरिराख्दाखेरि के उपलब्धि हामीले हासिल गर्यौँ भन्ने कुरा त जस्तो नागरिक सङ्गठनको तर्फबाट भन्नुहुन्छ भने पिरियडिक रूपमा नै गैर सरकारी संस्था महासङ्घले यो दस्तावेजहरू निकाल्ने गरेको छ। मैले थाहा पाएसम्म 2 वर्ष अगाडि पनि उहाँहरूले निकाल्नुभयो, त्यो डकुमेन्ट नै पब्लिस छ। तर सरकारले पनि रेकग्नाइज हुने र सरकार र गैर सरकारी क्षेत्रलाई सरकारकै क्षेत्रबाट एउटा पोलिसी रिपोर्ट चाहिँ वास्तवमा समाज कल्याण परिषदले दिनुपर्ने हो, जो आजसम्म दिन सकेको छैन। यस अर्थमा हामीले क्रिटिकली यो कुरा पनि राख्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म समाज कल्याण परिषदले अहिले अनुगमन गरिरहेको स्थिति छ, त्यो अनुगमन चाहिँ जसले अनुगमनको व्यवस्था गर्छ त्यसले आफै अनुगमन गर्ने होइन। हाम्रो बारम्बारको कुरा त्यो हो, होइन। साधारण अनुगमन त जसले पनि गर्न सक्ने भयो, तर मैले राख्न खोजेको प्रोजेक्ट स्पेसिफिक जुन अनुगमन छ त्यो प्रोजेक्ट स्पेसिफिक अनुगमन चाहिँ थर्ड पार्टीबाट हुनुपर्छ भन्ने हाम्रो आवाज लामो समयदेखि थियो। र अहिले खुसीको कुरा के भन्ने भने अब त्यसलाई लागू कसरी गर्छ कि अर्थ मन्त्रालय अन्तर्गत आएको जुन डेभलपमेन्ट कोअपरेसन पोलिसी भनेर आएको छ त्यो नीतिमा चाहिँ यो लेखिएको रहेछ, यो चाहिँ लेखिएको छ। त्यसो हुँदाखेरि चाहिँ थर्ड पार्टी मोनिटरिङको बारेमा पनि हामी क्लियर हुनुपर्ने कुरा, विज्ञता भएको सम्बन्धित प्रोजेक्टको, किनभने हाम्रो प्रोजेक्टको त टाइटल हुन्छ, त्यो हाम्रो अभियानसँग गाँसिएको हुन्छ, त्यसको अब्जेक्टिभ हुन्छ, त्यसको बारेमा बुझेको, त्यसको बारेमा डिलिङ गर्न सक्ने त्यस्तो एक्सपर्ट ग्रुपले मात्रै त्यो अनुगमन गर्न सक्छ। केवल हामीले पैसा छुट्याउँदैमा हामीले समाज कल्याण परिषदलाई एक त पैसा छुट्याउने कुरामा पनि हाम्रो आपत्ति छँदैछ, कायमै छ त्यो। भनेपछि त्यो पैसा छुट्याउँदैमा र समाज कल्याण परिषदले त्यो अनुगमन गर्दैमा वास्तवमा हाम्रा परियोजनाहरू अनुगमन भएका छैनन्।
电力不足，请充电。
हामी धेरै पटक पनि बस्यौँ पहिला पनि, र खासै पत्रकार महासङ्घ, एनजिओ फेडरेसन लगायत विभिन्न सङ्घ संस्थाहरूले सबै मिलेर धेरै पटक सानो ग्रुपमा ठुलो ग्रुपमा छलफल गरेर एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थाहरू र नागरिक समाज, नागरिक सङ्गठनहरू साझा अवधारणा पत्र तयार भएको छ।
线路线路输入。
र यो साझा अवधारणा पत्रलाई प्रस्तुत गरिदिनको लागि म अर्जुन भट्टराईज्यू, जो एनजिओ फेडरेसनको महासचिव, उहाँलाई म अनुरोध गर्दछु।
हामी चाहिँ शून्यबाट सुरु होइन, सामाजिक सङ्घ संस्थाहरूको ऐन शून्यबाट सुरु नभई संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन 2018 र समाज कल्याण ऐन 2049को प्रावधान कामै रहेको हुनाले अहिले चाहिँ कहिलेकाहीँ सरकारले चाहिँ यो शून्यबाट सुरु भएको जस्तो गरी आएको हुनाले यो शून्यबाट होइन भन्ने हामीले बुझ्नुपर्छ। त्यहाँभित्रका धेरै प्रावधानहरू चाहिँ धेरै वैज्ञानिक छन् र महत्त्वपूर्ण छन्, राम्रा छन् भन्ने हिसाबले पनि जानुपर्छ र ती राम्रा प्रावधानहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने हो। त्यो सामाजिक सङ्घ संस्था, नागरिक सङ्गठन, नागरिक समाज, संविधान प्रदत्त अधिकारका आधारमा, अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा एउटा यो महत्त्वपूर्ण कुरा छ, स्वतन्त्र, निष्पक्ष, स्वाधीन रहने कुरा स्पष्ट हुनुपर्छ। अहिले बनेको पछिल्लो ड्रामा त्यो छैन, त्यो स्वतन्त्र पनि छैन, स्वाधीन पनि छैन, एउटा चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने कुराले त्यो ब्याकग्राउन्डले खुल्नुपर्छ भन्ने हो। अब अलिकति म भित्र चाहिँ त्यो जुन ऐनमा हुने गर्ने व्यवस्थाहरूलाई अलिकति म यहाँ स्पष्ट पार्न चाहन्छु। संस्था दर्ता सम्बन्धी व्यवस्था, सामाजिक संस्थाहरू, नागरिक सङ्गठनहरू तथा नागरिक समाजले कुनै पनि सामाजिक अभियान र गतिविधि देशभर स्वतन्त्र रूपमा गर्नका लागि संविधानको धारा 17 र मौलिक हकमा भएको भावना अनुरूप प्राप्त अधिकार भएकाले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिका स्वतन्त्र, बिना हतियार शान्तिपूर्ण भेला हुने, स्वतन्त्र नेपालको कुनै पनि भागमा पेसा रोजगार सञ्चालन गर्ने, सङ्गठित हुने स्वतन्त्रता, राजनीतिक दलहरू जत्तिकै स्वायत्तता र स्वतन्त्र रूपमा गर्न सक्ने अधिकार संविधानमै किटान भएकाले सामाजिक अभियान नेपालभर गर्नलाई दर्ता गरिरहनु पर्दैन भन्ने कुरा हुनु पर्यो। तर त्यहाँ छ है। अब बन्ने ऐनमा केवल संविधान ऐन कानुनको अधीनमा रही वाक्य राखे पुग्छ, तर भनेर चाहिँ मैले आएको छु 1 लाखभन्दा माथिको आर्थिक कारोबार सहित विकास र सामाजिक गतिविधि गर्ने भएमा ऐनमा बमोजिम भए ऐन बमोजिम दर्ता गर्न अनिवार्य हुनेछ भन्ने व्यवस्था गर्यो भने स्वतन्त्र रूपमा अभियान गर्नलाई दर्ता गरिरहनु जरुरी छैन। यो हामीले पहिलादेखि गरिरहेको हो। यो हाम्रो पहिलादेखि परम्परागत सामाजिक भावनालाई अब बन्ने ऐनले महत्त्व दिनु हुँदैन, त्यस्तो प्रावधानहरू अहिले छ, दर्ता नगरी केही पनि काम गर्न नसक्ने भन्ने छ।
अबको छलफललाई म अगाडि बढाइदिनको लागि म यस कार्यक्रमका अध्यक्ष गर्नुभएका जितराम लामाजीलाई अनुरोध गर्छु र अबको छलफललाई चाहिँ गर्दै समापन गर्न उहाँलाई अनुरोध गर्छु।
जब जब मुलुकमा सङ्कट आउँछ, जब नागरिकहरू एकजुट हुनुपर्छ, जब नागरिकले आफ्नो अधिकार चाहिँ खोसेको अनुभव गर्छ, त्यति बेला नेपाली नागरिक सङ्गठनहरू सधैँ एकजुट भएको, नेपाली नागरिक अगुवाहरू सधैँ एकताबद्ध भएर अगाडि बढेको इतिहास छ। त्यो इतिहास लाई मर्न नदिन र विशेष गरी विगतको विरासतलाई कायम राख्दै अब मुलुक सङ्कटको अवस्थामा गएको हो कि भन्ने म अनुभूति गर्दै नागरिक सङ्गठनहरूले चाहिँ अहिले मुलुक सङ्कटतिर उन्मुख छ, नागरिक अधिकारहरू बिस्तारै खोसिँदैछन्। यो बेलामा नागरिक सङ्गठनहरू आफ्नो हिसाबले डम्फु बजाउँदै अलग अलग हिसाबले अगाडि बढ्यो भने हामी नागरिक अधिकारहरू खोसेको अवस्थामा भोलिको दिनमा चाहिँ टाउकोमा हात राख्नुभन्दा कुनै राखेर बस्नुभन्दा कुनै विकल्प छैन। त्यही हिसाबले अब हामी सम्पूर्ण नेपाली नागरिक सङ्घ सङ्गठनहरू अब एकताबद्ध भएर एउटा संयुक्त नागरिक अभियानको रूपमा अगाडि बढ्नुपर्छ भन्ने महसुस गर्दै यो कार्यक्रम अगाडि बढेको छ। विशेष गरी यो 46 सालको आन्दोलनमा, 62-63को आन्दोलनमा, त्यसरी हरेक परिवर्तनको आन्दोलनमा नेपाली नागरिक सङ्गठनहरू, सङ्घ संस्थाहरू, नागरिक समाजहरू चाहिँ एक ठाउँ उभिएर अगाडि बढेको इतिहास छ। अहिलेको अवस्था त्यस्तै छ। यसमा विशेष गरी यो सङ्घ संस्था अहिले जुन दर्ता सङ्घ संस्था सम्बन्धी ऐन आउनु लागेको छ, अहिले पनि कुरा भइसकेको छ, डाक्टर पद्म खतिवडाले कुरा राखिसक्नु भएको छ। गृह मन्त्रालयबाट दर्ता नवीकरण गृह मन्त्रालयबाट गर्ने, पहिला एक घर प्रणाली नियन्त्रण गृह मन्त्रालयबाट सबै गर्ने भन्ने कुरा भएको थियो। गाउँपालिकाले सबै कागज मागिहाल्छ, प्रदेशले माग्छ, झन् बढी झन्झट हुन्छ, त्यो धान्न सकिँदैन। त्यसैले दर्ता चाहिँ हाम्रो साझा अवधारणा चाहिँ दर्ता कहाँ हुने भन्ने अघि प्रश्न भयो। दर्ता चाहिँ एउटा गाउँपालिका अथवा नगरपालिका जुन वडामा हुन्छ त्यो भए देशभरि काम गर्न पाउनुपर्छ, किनभने जन्म दर्ता एक ठाउँबाट भएर हुने, अन्य सरकारी कागजहरू सबै एक ठाउँबाट हुने, संस्था किन नहुने? त्यो हिसाब नवीकरण गर्ने सवालमा के छ भने 5 वर्षसम्म किन वर्षै नवीकरण गर्ने झन्झट गर्न आवश्यक छ। वार्षिक विवरण बुझाउने तर 5 वर्षसम्म नवीकरण गर्न पाउनुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। किन नवीकरणको नाममा धेरै झन्झट चाहिँ हामीले बेहोरिरहेको अवस्था छ। त्यो भएको हुनाले अहिले चाहिँ हाम्रो कुरा के हो भने कमसेकम चाहिँ यो 2-3 वर्ष होइन त्यो हुनुपर्छ। अहिलेको ऊ पनि अहिलेको प्रावधानमा पनि त्यो छ, 5 वर्षसम्म नवीकरण गर्न सक्ने भन्ने राखेको छ कि त्यो ऐनमा पनि। त्यसले चलाउनु हुँदैन, त्यो कुरा जस्ता जस्तै हुनुपर्छ भन्ने कुरा पनि कुरा हो। यहाँ चाहिँ अलिक छलफलको कुरा चाहिँ आएको छ, यहाँले त्यसलाई के गर्दा राम्रो हुन्छ त्यो पनि भन्नु होला भन्ने मात्रै। अब हामीले चाहिँ कानुन जहाँ भए पनि गृहमा गए नि, प्रधानमन्त्री कार्यालयमा भए पनि, महिला बालबालिका विभाग भए पनि यो कुरा फन्डामेन्टल कुरा चाहिँ नछुटोस् भन्ने कुरामा जोड दिनुपर्ने भयो कि। अबको हाम्रो चाहिँ न्यूनतम रूपमा न्यूनतम चाहिँ हाम्रो चाहिँ यो कुरा भयो भने हुन्छ भन्ने हिसाबले जानुपर्ने भयो। वर्गीकरणको सवालमा 4-5वटा वर्गीकरण भए हुन्छ भन्ने कुरा हो। यहाँको कुरा के के हुनुपर्ने, जस्तै सङ्घ महासङ्घहरू, महासङ्घ सञ्जालहरू कुराहरू हो, पेसागत सङ्घ सङ्गठनहरूको एउटा छुट्टै भयो। त्यस्तै गरी अन्य धेरै विभाजन गरेर हामीले चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भने वर्गीकरणको नाममा अधिकार पुरा गर्ने एउटा, सर्भिस डेलिभरी काम गर्ने अर्को संस्था, पैरवी काम गर्ने अर्को, अध्ययन गर्ने अर्को भन्यो भने आफूले साँघुरो बनाउने भयो कि एउटै सामाजिक विकास र पैरवी गर्ने संस्थाहरू भन्यो भने पुग्छ होला क्या सबै। यो धेरै अलग अलग राखेर त्यहाँ 12वटा जति यहाँ राख्नु भएको छ, त्यो गऱ्यो भने आफैले खुम्चिनु पऱ्यो, एउटाले एउटै मात्र काम गरेर। किनभने हाम्रो चाहिँ पुनः के अरे भौतिक निर्माण काम गर्ने मान्छे सँगसँगै एवेरनेस काम पनि चाहिन्छ नि, त्यहाँ त आय आर्जन काम गर्छ, त्यसले अलग भएपछि यो अर्को संस्था अर्को संस्था खोज्ने काम चाहिँ त्यति धेरै सान्दर्भिक नहोला। अधिकार काम गर्ने, अधिकार जस्तै शिक्षाको अधिकार कुरा गर्नेले भवन चाहियो भने पनि त्यो पनि गर्नु पऱ्यो, कहिलेकाहीँ चाहिँ गरिबीको कुरा गर्ने मान्छेले आय आर्जन काम पनि गर्नु पऱ्यो, अनि वकालत पनि गर्नु पऱ्यो, त्यो सँगसँगै जाँदाखेरि ठिकै होला भन्ने कुरा हो। नामको सवालमा पनि एउटा के छ भने सामाजिक संस्था नै राख्ने, अब गइसक्छ नभन्ने, सामाजिक संस्था भन्ने भन्ने कुरा आएको छ अहिलेको नयाँ ऐनमा चाहिँ के भन्दा ठिक हुन्छ त्यो पनि छलफल गरौँ। हामीले अस्ति पनि छलफल भएको थियो, नागरिक संस्था मात्र भन्ने कि सामाजिक संस्था भन्ने कि के भन्ने भन्ने कुरामा अहिले चाहिँ के छ भने अस्ति चाहिँ गैसस नै भन्ने थियो, अहिले नयाँ बन्ने ऐनमा चाहिँ सामाजिक संस्था भन्ने भन्ने कुरा आएको छ, त्यो छलफल पनि भएको थियो। त्यो दिगोपनाको लागि चाहिँ के छ भने काम दिगोपनाको लागि आम्दानी बढाउने काम गर्न नमिल्ने भन्ने कुरा छ। त्यो भन्यो भने सधैँ माग्ने मात्र बनाउने काम भएको हुनाले कमसेकम संस्थाको दिगोपनाको लागि स्रोत अभिवृद्धि गर्ने काम गर्न सकिने भन्ने काम चाहिँ गर्नुपर्छ। नभए धेरै संस्थाहरूले विशेष गरी यो चाहिँ तालिम केन्द्र चलाउनेहरू, आय आर्जन काम गर्ने संस्थाहरू के के हुन्छ नि यहाँ चाहिँ त्यस्तो संस्थाहरूले अहिले एकदमै समस्या हुनेवाला छ कि अहिले महालेखा परीक्षकदेखि लिएर अख्तियारदेखि लिएर सबै संस्था छापा मानेर एकदम दुःख दिने काम हुन थालेको छ। त्यसैले अहिले ऐनमा अब हामीले बेलैमा बोल्नुपर्छ यो विषयमा पनि, त्यो काम गर्न मिल्ने भन्ने कुरा चाहिँ 3-4वटा कुरामा चाहिँ साझा अवधारणा बनाऊँ भन्ने कुरा राखेँ र साथीहरूले आफ्नो यो यी नै 4-5वटा बुँदामा रहेर अघि प्रस्तुतिकरणमा राखेर कुरा राखौँ र हामी सबैको साझा यहाँ आएको कुरालाई टिपोट गर्दै 4-5 जना 5-7 जना टिम जो जो बस्नुहुन्छ त्यसले आज भोलि र सम्ममा 2 दिनमा चाहिँ सबै टिम बसेर फाइनल गरेर यही हो भन्ने कुरा लानु पर्यो।
अहिले 21औँ शताब्दीमा हामी कुन फेजबाट जीवन गुजारिरहेका छौँ, कस्तो समाजलाई बनाउने भन्ने सोचमा शासकहरूसँग एउटा किसिमको डायलग हुनुपर्छ। अलि एकाडेमिसियन, किन यो अब सामाजिक सङ्घ संस्था भनेको धेरै पढ लेखेको बुझेको सङ्घर्षमा गएको सोच भएन। यतातिर मैले एउटा निवेदन गरेँ, यो एउटा डायलग चाहिँ जानुपर्छ जस्तो लाग्छ। हामी कस्तो समाज बनाउन खोजिरहेछौँ, तपाईँहरूले जे भनिरहनु भएको छ, असाध्यै आजादी, असाध्यै चाहिँ मोर पार्टिसिपेटरी जनताबाट जाने भन्ने कुरा छ। लामा सरले पनि भनिसक्नु भएको छ, अरू सबैको साथ पनि छ र केही केही कुराहरू। तर मतलब मुख्य कुरो चाहिँ सहजै जनताले आफ्नो हो भन्ने, जस्तो हामी संसारमा धेरै ठाउँ गएर आएका छौँ। रसियामा मात्रै 2,77,000वटा एनजिओहरू रहेछन्, रसियामा मात्रै 10 मिलियन चाहिँ अब इन्डियामा मात्रै छ। म चाइनामा पनि गएर हेरेँ, त्यहाँ हेर्दाखेरि त्यहाँ पनि त्यही खालको चाहिँ वातावरण। भन्न खोजेँ अब युएन मात्रै पनि आफै पनि Indian one kinds of NGOs जो belonging of the other governmental internal government भन्ने भन्छ। यो त्यसपछि आएर अब इकोससलाई कसरी हेरिरहेको छ होइन, यी सबै कुराले गर्दाखेरि एनजिओलाई आफ्नो कमान्डमा राख्ने र आफ्नै डोमिनेसन गर्ने भन्ने नभइकन विचारको, सोचाइको, चेतनाको रूपले आजादीको रूपमा, स्वतन्त्रताको रूपमा जाने हिसाबले चाहिँ एउटा वैचारिक टिम एउटा बनाऊ तत्काल। म त निरकुशताको हत्कडीले कसरी बेरिरहेको छ भन्ने कुरालाई बुझ्दै अब चाहिँ एउटा कुरा विचारको डायलग चाहिँ गर्नुपर्ने देखिन्छ। सुरुमा हामीले कस्तो समाज खोजिरहेका छौँ र यो सोसियल चेन्जिङ एक्टरहरूलाई ब्लकेट गर्ने खालको चेतनालाई कहाँ कुन समाज जान्छौँ हामी भन्ने विषयमा चाहिँ एउटा छ। दोस्रो कुरो चाहिँ प्रोसिड्योर जो यहाँहरूले देखाइरहेको कार्यपत्रमा र अध्यक्षजीले बोलेको कुरालाई यो कन्फर्म छ, राम्रो छ भन्ने कुरालाई शासकहरूलाई बुझाउने खालको मेकानिजम के हुने, हजुर गरिदिनु भन्ने मात्रै त मान्न तयार छैन शासकहरू। यो यस बुझ्नु जरुरी छ। हामीले गऱ्यौँ हजुर गरिदिनु भनेर मान्न तयार छैन। उसलाई मोटिभेसन गर्ने स्ट्रक्चर मेकानिजम के हो त, त्यो पनि बनाउन अहिले तयार छ। तेस्रो कुरो के भने अब हामी जति साथीहरू छौँ जो अहिले चाहिँ संयुक्त सबभन्दा बेटर संयुक्त नागरिक अभियान चलाउनु छ, यसलाई कन्टिन्यू रूपमा जबसम्म हामीले आफ्नो आजादी स्वतन्त्रता पाउन सक्छौँ त्यसमा कन्टिन्यू रूपमा लाग्ने खालको त्यो स्ट्रक्चरलाई पनि बनाउनु जरुरी छ।
संविधानले त हामीलाई नागरिक सङ्घ सङ्गठन गर्ने अधिकार दिएको हो नि त। यसमा कोही महासङ्घ हुने बित्तिकै त्यसको हैसियत उच्च हुने, कोही निच हुने खालको भन्दा पनि त्यो तपाईँको दर्ता हुने सन्दर्भमा महासङ्घहरू यहाँ दर्ता हुने, गैर सरकारी संस्थाहरू यहाँ दर्ता हुने त्यो ठिक छ, तर त्यहाँ दर्ता भएको हुनाले यो चाहिँ उच्च हो, यो चाहिँ निच हो भन्ने कुरा चाहिँ संविधानको प्रिन्सिपल अन्तर्गत मिल्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा त्यो चाहिँ अलिक गर्नु हुँदैन कि भन्ने लाग्छ। त्यस पछाडि अब यो क्याटेगोराइजेसनको सन्दर्भमा पनि जितराम दाइले भनेको कुरासँग म सहमत छु। हामीसँग अर्को प्रब्लम पनि कस्तो छ भने संस्था चाहिँ महासङ्घै भनेर खोलेको हुने होइन, सञ्जालै भनेर खोलेको हुने, सङ्घै भनेर खोलेको हुने, तर काम चाहिँ के गर्ने भने नितान्त विशुद्ध त्यो टेक्निकल काम हुन्छ नि त्यो मात्र गर्ने। र अब कतिपय एनजिओ भनेर खोलेको हुन्छ तर त्यसले चाहिँ अब पोलिसी एडभोकेसीको काम गरिरहेको हुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ त्यो अघि भने जस्तै एउटा चाहिँ अलिकति राइट बेसमा काम गर्ने एउटा क्याटेगोरी, अर्को सर्भिस बेसमा काम गर्ने अर्को क्याटेगोरी, र अर्को पनि क्याटेगोरी, दुइटै एप्रोचमा काम गर्ने पनि भन्ने हिसाबले चाहिँ जान सक्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। र फाइनली चाहिँ यो चाहिँ हामी अब यो सबै सोसाइटीको हरेक वर्ग, खास मिडियाको हुँदा एकदमै एक्सट्रिमली उनीहरू आफ्नो मुद्दा बोकेर हिँडिरहेको छन्, गुठीसँग सम्बन्धित त्यसरी आइरहेछ, मानवाधिकार आएछ त्यसरी आइरहेछ। हामी चाहिँ एकदम यो गैर सरकारी संस्थाहरू चाहिँ मलाई बढी लबीको काम मात्र गरेर यो टुङ्गिन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि लबी अन्तर्गतको काममा पनि हामी एकदमै एक्टिभली भिड्नु पर्यो। साथसाथै अलिकति तपाईँको चाहिँ एडभोकेसीसँग सम्बन्धित, सडकसँग सम्बन्धित कार्यक्रमहरूलाई पनि अथवा भनौँ आन्तरिक र बाह्य दुवै कार्यक्रमलाई जोडेर जान सक्ने हो भने चाहिँ पहिलाभन्दा अब बन्ने चाहिँ मोर प्रोग्रेसिभ बन्ला।
होइन, एउटा राइट टु एसोसिएसन संस्था दर्ता गर्ने, होइन, फर्म गर्ने, त्यसपछि अपरेसनका कुरा हुन्छ है। यो सिभिक फ्रिडमको यो राइट टु एसोसिएसन कुरा गर्दाखेरि अर्को हाम्रो एक्सप्रेसनका कुराहरू, राइट टु एक्सप्रेसनका कुराहरू, फ्रिडम अफ एक्सप्रेसनका कुराहरू, यसको बारेमा मैले व्याख्या गर्न चाहन्न होइन। अहिलेको यो डिबेटहरू के भइरहेछ भन्ने कुराहरू हामी सबैजनाले बुझेका छौँ होइन। राइट टु एसेम्ब्लीका कुराहरू होइन, राइट टु एसेम्ब्लीका कुराहरू, एक्सेस टु इन्फर्मेसनका कुराहरू, अनि हाम्रो एक्सेस टु रिसोर्सका कुराहरू होइन, सङ्घ संस्थाहरूको चाहिँ स्रोत साधनमा चाहिँ पहुँच हुने कुरा कसरी ग्यारेन्टी गर्ने भन्ने कुरा आउँछ। अनि राइट टु मोबिलिटीका कुराहरू होइन, यसलाई चाहिँ हामीले इन्टरलिङ्क गरेर हेर्नुपर्छ। यो हामीले सङ्घ संस्थाको रजिस्ट्रेसन र अपरेसनको कुरा गर्दाखेरि मैले साथीहरूलाई यो कुरामा ध्यान दिनको लागि बाहिर के भइरहेछ, खालि हाम्रो संस्थातिर मात्रै ध्यान नदियो कि के भइरहेछ पेरिफेरीमा होइन, कस्तो ट्रेन्ड अगाडि बढिरहेछ त्यसमा चाहिँ ध्यान दिनको लागि अनुरोध गर्छु। र दोस्रो मैले अनुरोध के गरेँ, यो रजिस्ट्रेसनका कुरा चाहिँ होइन, रजिस्ट्रेसनको कुरा पनि फेरि यो के आइरहेको थिएन पछिल्लो ड्राफ्टमा चाहिँ दर्ता भइसकेपछि मात्रै त्यो स्थापना भएको मानिने यस्ता यस्ता खालको कुराहरू होइन, स्थापनै नभइकन कसरी दर्ता हुन्छ संस्था होइन, त्यस्तो खालको चाहिँ एकदम अपरिपक्व खालका चाहिँ सुझावहरू आएको छ। र रजिस्ट्रेसन गर्ने कुराहरू अनलाइन सिस्टमबाट जानुपर्छ। इन्डियामा प्र्याक्टिस छ है, अनलाइन सिस्टममा जानुपर्छ होइन। यो हाम्रो डिजिटल युगमा त्यो पहिला जस्तो यस्तो ढड्डा कागजहरू बोकेर जिल्ला प्रशासनमा गएर दर्ता गर्ने कुरा चाहिँ अहिलेको हाम्रो 21औं शताब्दीमा सुहाउँदो कुरा होइन। त्यसले गर्दा अनलाइन सिस्टमबाट कसरी दर्ता गर्ने भन्ने कुरामा जानुपर्छ। र दोस्रो कुरो चाहिँ यो महासङ्घको कुराहरू छ होइन। महासङ्घहरू सङ्घमा पनि दर्ता हुनसक्छ, प्रदेशमा पनि दर्ता हुनसक्छ होइन। अब यो प्रदेश तहमा होइन, प्रदेश तहमा पनि चाहिँ महासङ्घहरू बन्न सक्छ, सञ्जालहरू बन्न सक्छ। त्यसले गर्दाखेरि ती सञ्जालहरू त्यहीँ रजिस्ट्रेसन हुने खालको व्यवस्थाहरू हुनसक्छ। काउन्सिलको कुरा गर्नु पर्दाखेरि काउन्सिलहरू तिनै तहमा, हाम्रो यहाँ साथीहरू बोर्ड किन भनिराख्नु भएको छ, काउन्सिल भन्ने किन डराउने होइन, बार काउन्सिल हुने होइन, पत्रकारहरूको काउन्सिल हुने होइन हुने, अनि त्यसपछि हाम्रो सिएसओहरूको काउन्सिल भन्नलाई हामी किन
मेडिकल काउन्सिल
किन अप्ठ्यारो मान्ने?
हिचकिचाउने होइन, काउन्सिलले किन हिचकिचाउने? फेरि त्यो काउन्सिल भन्ने अनि त्यही सरकारी कर्मचारीहरू त्यहाँ पदेन रहने, अनि त्यस्तो पनि काउन्सिल हुन्छ। बार काउन्सिलमा त्यस्तो हुन्छ होइन, बार काउन्सिलमा त्यस्तो हुन्छ, मिडिया प्रेस काउन्सिलमा त्यस्तो हुन्छ। पत्रकार विशुद्ध पेसेगत मान्छेहरू, त्यही सम्बन्धित मान्छेहरू त्यो काउन्सिलमा बस्ने व्यवस्था हुन्छ। हामीले स्ट्रङली यो काउन्सिलमा पनि त्यस्तो खालको बन्नुपर्छ भन्ने हामीले स्ट्रङली गर्नुपर्छ। अर्को मलाई साथीहरूलाई के डर लाग्यो भनेदेखि नि, एनजिओ भन्ने शब्दबाट हामी आफै किन डराइरहेका छौँ, जबकि युनाइटेड नेसनले होइन जुन बेलामा स्थापना भयो 1945मा, त्यो बेलामा रिकग्नाइज गरेको शब्द हो त्यो। सबै तपाईँको इन्टरनेसनल डकुमेन्ट्सहरूमा एनजिओ भन्ने छ, इन्टरनेसनली एक्सेप्टेड कुरा हो। हामी यहाँ किन डराइरहेका छौँ एनजिओ भन्नलाई? ठिकै छ, हामीले सामाजिक संस्था भनौँ, नागरिक संस्था भनौँ होइन, तर इन्टरनेसनली हाम्रो रिकग्निसन त एनजिओ नै हो नि होइन। त्यसले गर्दाखेरि यी साथीहरूमा भनौँ हामीले नागरिक संस्था भन्ने शब्द प्रयोग गर्दाखेरि त्यो धेरै समेट्छ त्यसले। नागरिक संस्था हामीले सिभिल सोसाइटी अर्गनाइजेसनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि हामीले सिएसओ भनेका छौँ, त्यो शब्द नागरिक संस्था भन्ने शब्द प्रयोग गर्दाखेरि राम्रो हुन्छ।
के छ भने एउटै व्यक्ति पदाधिकारी दुई कार्यकाल हुन नपाइने भनेर लेखेको छ। पदाधिकारी भनेको दुई कार्यकाल पदाधिकारी भनेपछि त यो त्यो अहिलेको प्र्याक्टिकल छँदै छैन। प्र्याक्टिकल सचिव, कोषाध्यक्ष, अध्यक्ष हुने दुई कार्यकाल त त्यतिकै बित्छ नि। त्यसैले त्यो पदाधिकारी दुई कार्यकालभन्दा बढी हुन नपाइने, एउटै पदमा भनेर लेखेको छैन, त्यसैले त्यसमा त्यो लेखेको छ।
एउटै पदमा भन्ने होला नि।
अनि एउटा संस्थाको पदाधिकारी भएको मान्छे एउटा संस्थामा चाहिँ नि कार्य समिति भएको मान्छे अर्कोमा हुन नपाइने भनेर पनि लेखेको छ अहिले चाहिँ
सकिएछ, नयाँ नेपालले गरेछ।
अहिलेको कानुनमा। त्यसैले हामीले भनेको एउटै पदमा पनि त्यो लेख्नु पर्दैन, लेख्नु हुँदैन भन्ने कुरा हो कि त्यहाँ
भएको कुरा यो साझा अवधारणा पत्र भन्ने आउँदाखेरि म यसमा चाहिँ अलिकति केन्द्रित भएर बोल्छु। यो धेरै सेपमा आएको छ। यद्यपि यो 2 नम्बर बुँदामा चाहिँ हामीले 2 भन्दा बढी मानिसहरू स्वतस्फूर्त भनेको छौँ र त्यसलाई भरे नागरिक समाज भनेको छौँ। नागरिक समाज हुन 2जना हुनु पर्दैन, एक्लैले पनि काफी हुन्छ। त्यसैले नागरिक शब्द यसमा समाज शब्द हटाइदिउँ होइन।
एकजना एकल नागरिक समाज।
भनेको मिनिमम चाहिँ 7जना भनेको छ, कतिजना हुनुपर्ने त तपाईँको नेपाली तपाईँको चाहिँ त्यो पनि एउटा
होइन, एकजनाको भोइसै कहिलेकाहीँ त्यसलाई मेल लाग्छ होइन। म यहाँ अर्कोसँग यो जुत्छ फेरि।
पञ्चायतले 5 जना भन्थ्यो,
नागरिक समाज हुनलाई चाहिँ मलाई लाग्छ यो रजिस्ट्रेसन दर्ता होइन कि यो त अ काइन्ड अफ भोइस हो, यो पनि नागरिक समाज हो नि, यसलाई यसमा गलभन्दा काफी
के हो त? नागरिक भोइस चाहिँ भयो, तर समाज त एक्लैले भयो त।
आउँछ।
हुनु अरे। सङ्गठन हुनु चाहिँ दुईवटा चाहियो अरे।
अब यहाँ चाहिँ अर्को सङ्गठनको हिसाबले छ होइन, तर समाजको भोइस भनेको अलिक भिन्न छैन। दोस्रो के छ भने 2 को 4 सँग जुत्छ कि अझै पहिले म सक्छु है। 4मा के छ भने 5 जनाको लिखित सहमति भए चाहिँ यो दर्ता गर्न पाउने भनेको छ। यो दुइटै बाझ नि त हाम्रो कुरा, 2 हो कि 5 हो कि हामीले यसलाई दिनु पर्यो।
मार्यो ठिक छ, 7 हो कि
यहाँ हामी काने खुसी गर्दा चाहिँ 2 भयो भने मत बाज्न सक्छ, 3 भयो भने चाहिँ बहुमत हुन सक्छ नि त। त्यसै 3 भन्दा माथि भन्ने हो कि बिजोडी पो भन्ने हो कि पनि भन्दै थियो हामी होइन, जोडी बिजोडीमा पनि नजाउँ। यसमा क्ल्यारिटीको मात्रै म कुरा गर्दैछु, एउटा यो हो। दोस्रो के भने यसमा हामीले 1 लाखभन्दा माथि भनेर 4 नम्बरमा भन्यौँ। नवीकरण गर्दा यसमा पैसा फेरि 1 लाख 5 लाख 10 लाख गऱ्यौँ। हामीले सिभिल सोसाइटीको मुभमेन्टलाई पैसासँग दाज्न हुँदैन भन्ने मेरो राय हो। पहिला पनि हामीले यो कुरा राखेका थियौँ। उद्देश्य एउटा थप भने पैसा थप्नुपर्छ भन्ने एउटा आइरहेको थियो पहिले। त्यस्तै यहाँ चाहिँ हामी आफै यति पैसा दिएपछि यतिको संस्था भयो भन्ने कुरै राख्न हुँदैन। पैसाको बारेमा हाम्रो स्ट्यान्डमा बोल्न हुँदैन भन्ने मेरो राय हो है।
बोल्दै नबोल्ने रे।
किनभने हामी पोलिटिकल के भन्छ सिभिल सोसाइटीको त पोलिटिक्स गर्छौँ नि त। त्यसो हुँदाखेरि हामीले त्यो एउटा करोड काम गर्ने संस्था भोलि चाहिँ आउँदै आउँदै 9 लाखमा आयो भने के गर्छ त्यसले होइन?
2 लाख पनि आयो भने त एक वर्ष
1 लाखै छ यो पटक, अर्को चाहिँ पैसा अलिकति बढाएर 5 लाख भने यो हरेक वर्ष आउने झन्झट, यो पैसासँग छलफलै नगरौँ भन्ने चाहिँ राय हो। अर्को यो रिन्यूको कुराहरू आइसकेको छ, धेरै कुराहरू आएको छ। हजुर, अनि अर्को यो कार्यक्षेत्र हुने छ नि, कार्यक्षेत्र यो बडा गजबले यो नागरिकताको एकचोटि हामीले गरेका थियौँ, एक ठाउँ दर्ता गरेपछि देशभरि जान पाउँछ। ओके, विदेश पनि जान पाउनुपर्छ भनौँ न भने, किनभने तपाईँ हाम्रो यो काठमाडौँ भनेको अहिले मैले देखिरहेको छु रिजनल हब हो होइन, यसले अरू एरियामा पनि काम गर्न सक्छ भने हामीले त्यो बाटो पनि हामीले खुल्ला राखेर जाउँ न, किन हामीलाई चाहिँ
हो, रिजनल हो,
हिसाब फेरि साउथ एसिया भन्ने नारै छ नि त।
वार्डमै मात्रै राख्ने छ त जान सक्छ।
होइन, बाहिर गयो भने भोलि आइएनजिओको रूपमा जान पाएन त।
हाम्रो देशको मान्छे विदेशीको पैसा चाहिँ कहीँको इन्डिभिजुअल सानो संस्थाको ल्याउन मिल्ने, भोलि गएर हामी त विकसित देश हुँदैछौँ भन्दैछ नि त होइन।
पाइयो नि,
ऐन बनाउँदा किन हामी आजलाई मात्रै बनाउने, 20 वर्ष 30 वर्ष संशोधन गर्न नसकिने खालको बनाउन। 34ले हामीलाई अहिले गभर्न गरिरहेको छ होइन, 40 वर्ष पुगिसक्यो। 40 वर्षपछिको हामी नेपालीको कल्पना गरेर यो ऐनमा चाहिँ राखौँ भनेको वर्किङ स्पेसलाई हामीले वाइडर बनाउँ भन्ने हो होइन। हजुर, अनि यो राम्रो कुरा अघिको मैले फोकस गर्छु, यो धर्म कर्म गर्नेले संस्कृति मन्त्रालयमै जिम्मा दिने कुरा यहीँ गरौँ क्या, उतै जानुहोस्,
त्यसलाई पठाइदिउँ,
यी गुठीतिर पठाइदियो, गुठीमा
यो एकदम बहुत राम्रो आएको छ।
गुठीलाई गुठीतिर पठाइदियो, त्यसलाई त्यतातिर पठाइदियो कुरै
पठाइदियो, गुठीमा राम्रो।
अनि ट्याक्सेसनको कुरामा चाहिँ हामी ट्याक्सेसन स्रोतमा नै कर लिने भन्छ नि, अघि उहाँले राख्नुभयो, हामी स्रोत हौँ नि त।
आफ्नो आफ्नो धर्मानुसारका गुठी।
त्यसो गर्दाखेरि स्रोतमा हामीलाई कर लिएको हो कि होइन भन्नेमा यो क्ल्यारिटीको जरुरी होला। संस्थाको आफ्नै आम्दानी चाहिँ आयो भने त्यसमा नलिने एउटा लजिक राखौँ। त्यसो गर्दा करमा हामीले एकचोटि यो कर विज्ञसँग छलफल गरेर हाम्रो धारणा बनायो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अनि यो कर्मचारीमा दिगो स्रोत नहुने भएकाले यो शब्दै हटाइदिउँ, हाम्रो दिगो स्रोत हुन्छ भनेर जाउँ क्या अब।
हुनुपर्छ।
होइन, यही अहिले हामी चाहिँ दिगो स्रोतै नहुने हो भने चाहिँ किन राज्यले हामीलाई भ्यालु दिने भने होइन, हामी पनि केही गर्छौँ भन्ने राखौँ। हाम्रो यो साझा अवधारणामा यस्ता चिज नराखौँ। अनि यो विकास बोर्ड बनाउँदा चाहिँ हामीले यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय भन्ने चिजको पनि यहाँ प्रतिनिधित्व प्रेजेन्स राखौँ, यहाँ हामीले बोलाएको छैनौँ, किनभने यो स्वतन्त्र अस्तित्व र यो दुईटाको तालमेल मिल्छ। स्वतन्त्र अस्तित्वमा हामीले चाहिँ एकदम चङ्गा छोड्यौँ भने ती चुनाव जितेर आउने मान्छेले हामीलाई के भन्छन् होइन, उनको धारणा के छ। त्यसै गर्दा यो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, जिल्ला समन्वय समितिको पनि महासङ्घ छ, त्योसँग बसेर हाम्रो लिगल फ्रिडम स्वतन्त्र अस्तित्व ओके होइन, तर यो वर्किङ प्रोसिड्युरको हाम्रो फ्रिडम चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने एउटा बनाउन थोरै कोर ग्रुप बसेर बनायो भने अनि त्यहाँ हामीलाई चाहिँ बलियो हुन्छ नि त हामी जाँदाखेरि।
केही गरौँ भन्ने उद्देश्यबाट गएको हुन्छ। कार्यकाल पनि हामी तोक्दैछौँ, आएको छ त्यहाँ 2 वर्ष 1 वर्षभन्दा गर्न पाइँदैन भनेर। अब यो कार्यकालको विषयमा कम्तीमा पनि यतिसम्म चाहिँ कम्तीमा पूर्ण रूपमा काम गर्न पाओस् भनेर एउटा प्रपोज गर्नुपर्छ कि भन्ने मलाई लागेको होइन, यहाँ अलिकति अगाडि भइसकेको थियो कि। अर्को चाहिँ अब दर्ताको हिसाबले हामीले खुल्ला छोड्यौँ, छोड्नु पनि पर्छ, किनकि सरकारको एक ठाउँमा ट्याक्स तिर्दा एक ठाउँमा भनेर जसरी हामी अहिले बोलिराखेका छौँ वान डोर सिस्टमबाट अब एक ठाउँमा दर्ता भएर सबै ठाउँमा काम गर्ने कुरामा त्यही नै हो। अब यो उद्देश्यको हिसाबमा चाहिँ अलिअलि बाहिर कन्फ्युजन हो कि जस्तो हाम्रै सिभिल सोसाइटीकै बिचमा पनि 10 थरीको कुरा आएको देखिन्छ क्या। जस्तो अघि ल्याउनु भएको थियो वर्गीकरणको हिसाबले सञ्जाल एउटा अनि त्यसपछि पैरवी गर्ने संस्थाको अर्को वर्गीकरण भन्ने हामीमै कन्फ्युजन भएर आएको छ नि। त्यही सञ्जाल त्यही नेटवर्क न पैरवी गर्न अगाडि जाने हो। त्यसले गर्दाखेरि अलिकति बाहिर चाहिँ फरक खालको कुराहरू अब्जेक्टिभमा कोही इन्टरप्राइज कोही रिसर्च कोही यो भन्दाखेरि जसले एउटा साझा थिम बोकेर अगाडि बढेकोमा अघि उहाँले भन्नुभयो जस्तो नेटवर्क र एनजिओमा किन उस्तै हैसियत हामीले एउटै बनाउला, तर त्यसको अलिकति फरक रूप चाहिँ हुन्छ होइन। हामीले त्यो लेभलबाट सञ्जालको एउटा हिसाबले गर्नै पर्ने हुन्छ, किनकि यो अब जस्तो हामीले फेकोफोनको इक्जाम्पल मात्रै त्यहाँ हेर्ने हो भने गाउँपालिकामा 753वटादेखि लिएर माथिसम्म फेडरेसन छ होइन। अब त्यो हाम्रो दर्ता माथि हुन्छ, सबै 753वटामा गइन्न भनेपछि यस्तो सबै धेरै जस्तो अरू अधिकारवादी संस्थाहरूको पनि त्यो हिसाबले नेटवर्क बनेको हुन्छ भने काम गर्ने उद्देश्यसँग वनमा काम गर्नेलाई के भन्ने त, उद्यममा नजाने भन्ने, एडभोकेसी नगर्ने भन्ने होइन, त्यो खालको। त्यसले गर्दा अलिकति क्लियरिटी चाहिँ हामीले गरेर गएनौँ भने धेरै अङ्कुश लाएर अलिकति अझ साँघुरो बनाइदिने अवस्था देखिन्छ। यसमा अगाडि आएको भए ठिक छ, होइन भने जुन टिम बन्छ त्यो टिमले अलिकति विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लागेको।
तर चाहिँ नि सचिवको अध्यक्षतामा चाहिँ एउटा कार्यदल बनाउने, त्यसमा चाहिँ हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हामीले हाम्रो प्रतिनिधित्व नभइकन आएको कुरालाई मान्दैनौँ भन्ने हिसाबले जानुपर्छ एउटा।
अहिले बनाएको छ त्यसमा।
अब दोस्रो कुरा चाहिँ मलाई चाहिँ लागेको के हो त भन्दाखेरि हामी एनजिओवाला त समाज कल्याण मन्त्रालय हाम्रो चाहिँ सरोकारवाला मन्त्रालय भनेर मानेकै छौँ, मान्छौँ। फेकोफोन मान्छ,
एउटा वन चाहियो
फेकोफोनको चाहिँ सरोकारवाला मन्त्रालय चाहिँ समाज कल्याण मन्त्रालय ज्येष्ठ नागरिक हो, पत्रकार महासङ्घको हो, बारको हो।
मिलेन।
त्यसो हुनाले त्यो कुरालाई कि त सबैले के स्वीकार्नु पर्यो भने जो चाहिने अब बन्ने संस्था अनुसार दर्ता हुने हामी जति पनि महासङ्घ र संस्थाहरू छौँ, हाम्रो चाहिने माउ चाहिँ फेडरेसन एनजिओ फेडरेसन हुनेछ भन्ने कुरा स्वीकार गर्नु पर्यो।
होइन हो। त्यसो कि त पत्रकार महासङ्घको लागि अर्कै ऐन बनाएर अर्कै दर्ता गर भन्नु पऱ्यो उसलाई, बारलाई पनि त्यस्तो भन्नु पऱ्यो, फेकोफोनले पनि त्यस्तो गर्नु पऱ्यो, खानेपानी महासङ्घ, विद्युत महासङ्घ, त्यो कहाँ चाहिँ ज्येष्ठ नागरिकतिर जान्छ नि विद्युत महासङ्घ, होइन हो। त्यस कारणले गर्दाखेरि जस्तो आइएनजिओको पनि त्यस्तो होला, त्यो त दर्ता गर्नु पर्दैन क्या। त्यस कारणले पहिला चाहिँ यो सैद्धान्तिक कुरा क्लियर गर्नु पर्यो जस्तो लाग्छ मलाई। एक दोस्रो कुरा चाहिँ नि अब यो ऐनको नाम के राख्ने भन्ने सन्दर्भमा अब मेरो विचारमा अघि के भन्छ दया सागरले सरले भने ठिकै हो। अब एनजिओमा चाहिँ हामी लज्जित भयौँ, हामीले बर्बाद गऱ्यौँ, अब अर्को नाउँ बनाऊँ यो भनेर चाहिँ जाने हो भने वास्तवमा खराबै रहेछ क्या हो त्यसतिर भन्ने पर्छ है। त्यसो हुनाले यही ठिक छ, बरु यसलाई नागरिक आन्दोलन होइन, यसलाई चाहिँ के आन्दोलन भनेर जाने हो त्यो हामी मौखिक बनाउँला होइन। अब यसलाई चाहिँ नागरिक सङ्घ संस्था ऐन भन्दा पनि हुन्छ त वास्तवमा यो नयाँ अब हिजो प्रजातन्त्र भनेको थियौँ, त्यसपछि लोकतन्त्र भन्यौँ, अहिले गणतन्त्र भनेको छौँ, आखिर कुरो त्यही रहेछ भन्दा त भनि भइहाल्यो होइन। एउटा त अब अर्को कुरा दर्ता गर्ने कुरामा एउटा त लोकल जहाँ चाहिँ यो के भन्छ उत्पन्न भयो त्यहीँ दर्ता गर्ने कुरा ठिकै छ, त्यहाँ दर्ता गरेपछि अर्थ परेन भन्ने। तर कुनै कुनै संस्थाहरू जो महासङ्घहरू छन्, जो चाहिँ राष्ट्रिय स्तरका सङ्गठनहरू छन्, उनीहरूले दर्ता गर्न चाहेमा सङ्घीय चाहिँ सरकारको कहाँ हो त्यो हामीले बनाउने काउन्सिल हो अथवा कता हो, त्यहाँ दर्ता गर्न पाउने कुरा पनि छुट दिनुपर्छ। र दार्चुलाको मान्छे चाहिँ आएर के अरे दार्चुलामा गएर दार्चुलामै दर्ता गर्ने, त्यसपछि त्यो चाहिने झापा जाने पनि राम्रो त हो होइन। तर राष्ट्रिय स्तरबाट जाने, सङ्घीय स्तरबाट, किन सङ्घ त जाने त्यो अलग्गै राज्य त भएन नि त, त्यो सङ्घबाट पनि उत्पन्न भएका कतिपय चाहिँ महासङ्घहरूलाई चाहिँ दर्ता गर्ने छुट दिनुपर्छ जस्तो लाग्छ। नवीकरणका हकमा चाहिने मलाई पनि त्यस्तो लाग्दैन होइन। अब हाम्रो कार्यकाल कति वर्षको हुन्छ, हामी कति राख्छौँ त्यहाँ, जस्तै 3 वर्षको कार्यकाल, 5 वर्षको कार्यकाल भन्ने हुन्छ नि, हो त्यो कार्यकाल जतिको जाने नवीकरणको मिति राख्नुपर्छ। 3 वर्षमा गर्ने हो भने 3 वर्ष कार्य के भन्छ नवीकरण गर्ने, कि त गर्दै नगर्ने बनाउनु भए त हाई सन्चो हुन्थ्यो, आनन्द हुन्छ होइन। अनि अर्को कुरा वर्गीकरणको कुरा मैले अघि भने मन्त्रालयसँग सम्बन्धित अथवा चाहिँ यस्ता यो यतातिर जाने अब गर्ने कुरामा मेरो विचारमा यो जस्तै एउटा कुनै संस्थाले होइन एडभोकेसी गर्यो अनि त्यसले रिसर्च गर्छु भन्यो भने फेरि निवेदन दिनु त भएन नि त, रिसर्च गर्न सक्छ नि त त्यसले आफ्नो चाहिँ कुरा पुष्टि गर्नु होइन। त्यस कारणले गर्दाखेरि यो वर्गीकरणतिर नलाग्नु जस्तो लाग्छ। ठ्याक्कै दुईवटा, एउटा एनजिओ एउटा महासङ्घ, दुईवटा भए पुग्छ जस्तो लाग्छ मलाई होइन। अनि अब त्यो संरचनाको हिसाबले त्यसो गरौँ। अब संरचनाका हिसाबले चाहिँ काउन्सिल एकदम शक्तिशाली, अब म त नागरिक आयो भन्नु बनाउनु पायो भने राम्रो हुन्थ्यो जस्तो लागेको छ मलाई, त्यसपछि अरू पनि पढ्थे। अब यो एनजिओ काउन्सिल बनाएपछि चाहिँ नि मलाई त चिन्ता लागेको छ पत्रकार महासङ्घ गरेर जान्छ भनेर नि, उसको फेरि अर्को काउन्सिल छ हेर्नु होइन। त्यसो हुनाले चाहिँ नि यो संरचनाका विषयमा अहिले काउन्सिल नै भन्नुपर्छ, जसले गर्दाखेरि सबै काउन्सिलहरूको एकरूपता पनि आउँछ। यो नागरिक आन्दोलनले कति पैसा उठायो भने चाहिँ जुलुस निकाल्न पाउने होइन, हाम्रो चाहिँ केसी डाक्टर साहबले चाहिँ के गर्यो भने चाहिँ आन्दोलन गर्न पाउने भन्ने नगर। यो स्वतः स्फूर्त रूपमा मुलुकमा राय के भन्छ चाहिँ अन्याय भयो, अत्याचार भयो, लोकतन्त्रमाथि प्रश्न खडा भयो भने कसैले चाहिँ त्यो निवेदन हेरेर जाने अथवा विधानको धारा यति अनुसार चाहिँ कोही जुलुसमा जान्ने, सरासर चाहिँ सरासर आइहाल्छ मान्छे है। त्यसो हुनाले यो चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ उठ्ने आन्दोलनहरूका लागि यतिसम्म खर्च गर्नेलाई चाहिँ नागरिक आन्दोलन भन्ने, यसले दर्ता गर्न पाउने। ए बाबा उसले चाहिँ नि जस्तै अब हाम्रो के अरे चरण दाई जस्तो मान्छेहरू चाहिँ नि उहाँहरूले चाहिँ ल साथी हो ल हामी देशव्यापी रूपमा अभियान चलाउँ भन्यो, अनि केही चन्दादाताहरू केही सहयोगीहरूलाई चाहिँ अथवा देश विदेशमा बस्ने मान्छेहरूलाई उहाँले 5 करोड रुपियाँ उठाइदिनु पऱ्यो, अनि दर्ता नगरी हुनाले चरण दाईलाई जेल हाल्नुपर्छ भन्न त सकौला र हामी सक्दैनौँ नि त्यो बेला होइन। त्यसो हुनाले त्यसलाई के गरौँ त भन्दाखेरि बरु उहाँहरूले चाहिँ गरेको त्यो पैसा जुन छ त्यो चाहिँ नागरिक अडिट गरेर चाहिँ कहाँ खर्च गर्नुभयो भन्ने कुरा उहाँहरूको नैतिक प्रश्न बन्ने भयो। त्यसले यसलाई चाहिँ पैसामा चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ।
आज हामीले 2 वर्ष जति भयो करिब करिब एक किसिमको छलफल गरेको, हरेक मिटिङमा हामी चाहिँ जर्मिनेसन पिरियडको कुरा गर्छौँ, एकदमै बेसिकबाट सुरु गर्छौँ। अब सम्भवतः हाम्रो क्याम्पेन चाहिँ अलिक यो ऐन बन्ने कुरामा चाहिँ परिपक्व आइसकेको हुनुपर्छ जस्तो लाग्छ र अहिलेसम्म आइपुग्दाखेरि न्यारो डाउन भएर आउनुपर्छ। र अब हाम्रो चाहिँ बेसिक फन्डामेन्टल लाइन चाहिँ के हो, हाम्रो बेसिक अडान चाहिँ के हो, लास्टको अन्तिम अडान चाहिँ के हो, यो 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 चाहिँ हाम्रो चाहिँ बेसिक हो भनेर भन्नुपर्छ जस्तो लाग्छ। अहिले पनि हामीले फेरि त्यही दफाको उपदफाको कुरा काट्दै गयौँ भने, थप्दै गयो भने हाम्रो नेभर इन्डिङ प्रोसेसमा जान्छ। त्यस कारण अब चाहिँ त्यहाँबाट हाम्रो बेसिक उसमा अडानमा जानुपर्छ, पोइन्टमा जानुपर्छ लाग्छ मलाई। अर्को कुरा हामी राइट बेसमा काम गर्नुपर्ने भएको हुनाले अहिलेको सरकारले राइट बेसलाई पटक्कै देख्नै चाहन्न। हामी सबैलाई चाहिँ सर्भिस प्रोभाइडरको रूपमा एउटा चाहिँ के बाँड्ने के बाँड्नेदेखि लिएर के गर्नेसम्मको रूपमा राखेको छ। र अहिले पछिल्लो पटक हेर्नु छ भने ह्युमन राइटको मुभमेन्ट र पत्रकारको मुभमेन्ट आइसकेपछि हामीलाई डिभाइड गरेर हामीलाई किनारमा फ्याँकिसकेको छ।
सिभिल सोसाइटी अर्गनाइजेसन सो called एनजिओहरूलाई किनारामा लगाइसकेको छ। कि त अहिले ह्युमन राइटको इस्यु छ कि चाहिँ उसको चाहिँ मिडियाको इस्यु छ। हामी त्यहाँबाट डिभाइड भएर गइसकेको छ। सरकार यसमा सफल भएको छ। तपाईँ हामीलाई यसरी किनारा लगाउनको लागि ऊ सफल भएको स्थितिमा चाहिँ छ।
हामीले यो अवधिसम्म कहिले पनि आफूलाई एनजिओ भन्नै चाहेनौँ कि, किनभने अहिले पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा 350 भन्दा बढी आबद्ध सदस्य संस्थाहरू छन्। उहाँहरू हामी सबैले के भन्छौँ भने हामी डिपिओज भन्छौँ। डिपिओज भनेको डिसेबल पिपुल अर्गनाइजेसन भनेको छौँ। यसलाई खास सेल्फ हेल्प अर्गनाइजेसन पनि हुन्। अब यो यहाँ पनि एउटा चाहिँ छ क्या, अनि हामीले जहिले पनि कुरा के गर्छौँ भने एनजिओ फेडरेसनले चाहिँ यो बहसको विषय बनाइदिए हुन्थ्यो, हामी अरू एनजिओसँग त्यत्तिकै रूपमा कम्पिटिट गरिरहेका छौँ नि त डिपिओजहरू, जहाँ कि डिपिओजको फेरि आफ्नै नर्म्स भ्यालुजहरू भएर चाहिँ अगाडि बढिरहेको छ। त्यसकारण मलाई के लागिरहेको छ भने यहाँ बस्दै गर्दाखेरि हामी एकचोटि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र भनौँ एनजिओ फेडरेसन यो जुन काम गरिरहेछ यसमा अझ राम्रो अन्डरस्ट्यान्डिङ बनाएर जानुपर्छ कि भन्ने एउटा मलाई चाहिँ लाग्यो।
स्थानीय पनि सरकार हो, प्रदेश पनि सरकार हो, सङ्घीय पनि सरकार हो। हामीले स्थानीय सरकारमा हामीले दर्ता गरेपछि हामी मुलुकभरि काम गर्न पाउँछौँ भनेर भनिसकेपछि हामी गणराज्यभरि भनौँ है, गणराज्यभरि काम गर्न पाउने भनिसकेपछि त्यो नै स्थापित गरौँ। चाहे त्यो सञ्जाल होस्, त्यहाँ संस्था होस्, एउटा सङ्घीयमा पनि एउटा अप्सन दिउँ, यो अप्सनको कुरै होइन। अल are equal, equal फुटिङमा बढी काम कसले गर्छ, कम कसले गर्छ, उसको हैसियत र क्यापेसिटी अनुसार हुने कुरा हो।
हामीले पहिला के भन्ने गरेका थियौँ भने जतिखेर चाहिँ युनिटरी सिस्टम थियो, सङ्घीयता थिएन, त्यतिखेर चाहिँ हामीलाई इन्डिपेन्डेन्ट पावरफुल एपेक्स बडी चाहिन्छ सिभिल सोसाइटीलाई फेसिलिटेट गर्नको लागि भन्ने हाम्रो माग थियो त्यतिखेर। र अहिले हुँदाहुँदा चाहिँ नि त्यसलाई समाज यो परिषदको विरुद्धमा रहेछन् यिनीहरू भनेर चाहिँ नि सायद विभागतिर ल्याएर डाइभर्ट गर्न खोजेको हो कि भन्ने जस्तो मैले त्यो महसुस गरेँ होइन। परिषदले पनि राम्रो काम गर्न चाहेन, परिषदले चाहिँ नि एनजिओको पक्षमा, नागरिकको पक्षमा काम गर्नुपर्नेमा ऊ चाहिँ उसलाई पनि सरकारबाट चाहिँ नि के भने एउटा सौदाको जस्तो व्यवहार भएको हुनाले ऊ चाहिँ सरकारसँग नजिक हुन चाहन्थ्यो, त्यसैले हामीले पेलिराखेको थियो। हामीले परिषदले ल्याएका कतिपय चाहिँ नियम कानुन गाइडलाइन्सहरूका विरुद्धमा बोलेको हुनाले सायद यिनीहरू चाहिँ यो परिषदसँग चाहिँ ह्याप्पी रहेछन्, त्यसैले सायद यता ह्याप्पी हुन्छ कि भन्ने सोच बनाएको हो कि थाहा छैन। त्यो हो भने त्यसलाई चाहिँ नि आउटराइट रिजेक्सन गर्नुपर्छ। हामीलाई इन्डिपेन्डेन्ट नै संस्था चाहिन्छ, यो विभाग अथवा चाहिने के भन्ने चिज होइन भनेर त्यसमा हामी प्रश्न हुनु जरुरी छ जस्तो मलाई लाग्छ, जसले हामीलाई फेसिलिटेटेड गर्न सकोस् अधिकारसहित। फेरि चाहिँ नि कस्तो भयो भने हामीले त्यस्तो कुरा गर्दा गर्दै परिषद पावरफुल भएन भनेर हामीले भनेको अवस्थामा सरकारले चाहिँ एउटा परियोजना सहजीकरण समिति बनायो छुट्टै र आफूमा ल्यायो सबै अधिकारहरू होइन। त्यस्तो अवस्थाबाट चाहिँ गुज्रिरहेको चाहिँ यो परिवेश भएको हुनाले सायद अहिलेको यो जुन बन्दैछ ऐन, त्यो ऐनले चाहिँ ती सबै कुरालाई चाहिँ फेरि कल ब्याक गर्छ कि जस्तो मलाई चाहिँ डर लाग्यो होइन। गणेशजीले भन्नुभयो हाम्रो प्रेजेन्स अहिले चाहिँ जसरी ऐन बन्दैछ त्यहाँ चाहिँ नागरिक समाजको चाहिँ सशक्त प्रेजेन्सको जरुरी छ होइन। अहिले माग पनि त्यो छ। अहिले चाहिँ सरकारलाई चाहिँ थाहै नदिकन ऐन बन्यो भने चाहिँ त्यो मान्य हुँदैन होइन। जतिसुकै चाहिँ राम्रो बनाउन खोज्यो भने त्यो राम्रो बन्छ जस्तो हामीलाई लाग्दैन। त्यसैले त्यसमा नागरिक सङ्घ संस्थाको चाहिँ संस्थागत प्रतिनिधित्व, सशक्त चाहिँ प्रतिनिधित्वको जरुरी छ र त्यो चाहिँ कहिले कहाँ कसरी भन्ने हो त्यो चाहिँ भन्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएन भने जस्तोसुकै राम्रो ऐन बनाउन खोज्यो भने त्यो बन्छ जस्तो लाग्दैन, किनभने नागरिक सङ्घ संस्थाले भोगेका र चाहिँ अनुभव गरेका चिजहरू तिनीहरूसँग हुँदैन।
जस्तै यहाँ यो फोरममा चाहिँ डिस्कसन गरिराख्दाखेरि चाहिँ यो चाहिँ सङ्घ संस्था दर्ता ऐनको कुरा गरिराख्दाखेरि चाहिँ हामीले जुन चाहिँ साझा अवधारणाको कुरा गरिरहेछौँ नि, जस्तै यो ऐन त फेरि प्रदेश तहमा पनि बनिरहेछ होइन, प्रदेश 5 ले चाहिँ त्यसलाई चाहिँ पास पनि गरिसक्यो। सो त्यो के हुन्छ होइन, यो साझा अवधारणाको कुरा त्यो त सबै प्रदेशभरिमा सबै हरेक प्रदेशमा यो सातवटै प्रदेशमा चाहिँ रहेका सबै सङ्घ संस्थाहरू सिभिल सोसाइटिजहरूलाई पनि लागू हुनुपर्ने होला। त्यसले गर्दाखेरि चाहिँ यो कुराको डिसिमिनेसन कसरी हुन्छ उहाँहरूलाई होइन, अनि यो विषयमा चाहिँ हामीले हुन्छ नि यो यहाँ चाहिँ यो केन्द्रीय चाहिँ ऐनमा चाहिँ हामीले भनेको अवधारणाको कुरा लागू हुने अनि प्रदेश तहमा हुने कुरामा चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ओभरलुक गर्ने हो कि के हो, यसलाई कसरी तपाईँहरूले चाहिँ लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ अलिकति जरुरी देखियो। त्यसले गर्दाखेरि चाहिँ यो आज त्यति धेरै छलफल भएन। सो त्यो पनि त्यहाँ पनि उत्तिकै इम्पोर्टेन्ट छ होला जस्तो लागेर मैले यति मात्रै रिमाइन्ड गर्न खोजेको।
सङ्घीय कानुनसँग बाजेको हकमा चाहिँ स्वतः सङ्घीय कानुन अनुसार हुनेछ भनेको हुनाले त्यसलाई स्थगित गरेको, हामीले नै स्थगित गरेको, छलफल गरेको थियो। यो बनिसकेपछि तलको बन्छ।
र तर चेन्ज भयो भने माथिको अनुसार हुन्छ, बनिसकेको चाहिँ माथिको अनुसार हुन्छ फेरि।
अब त्यो अप्रुभ भइसकेकोलाई पनि अब यसलाई चाहिँ।
ल
ड्राफ्टमा फन्डामेन्टल कुरा चाहिँ एउटै छ होइन?
एउटै
त्यो फन्डामेन्टल एउटै भए पछाडि हाम्रो चाहिँ फन्डामेन्टल प्रिन्सिपलको कुरा गरेर जानुपर्ने भयो। अब कतिवटा ड्राफ्ट आउँदै जान्छ, कसले ओनरसिप लिने भन्ने कुरा टुङ्गो भएन होइन। त्यसमा चाहिँ हामीले नन नेगोसिएबल पोइन्ट्सहरू के के हो भनेर त्यसमा ड्र गर्नु पर्यो। अर्को चाहिँ दुईवटा कुरा, एउटा चाहिँ सङ्घ संस्था दर्ता हो, एउटा चाहिँ फन्ड लिने कुरा, फरेन करेन्सीलाई कसरी रेगुलेट गर्ने भनेर चाहिँ छुट्टै पार्ट हो। यसमा चाहिँ दुइटै कुरा मिक्स भएर आयो। मिक्स भएर आइसकेपछि कन्फ्युजन भयो हामीलाई होइन, हामीलाई पनि कन्फ्युजन भयो, गभर्मेन्ट पनि कन्फ्युजन छ। हामीले यो क्ल्यारिटी गर्नु पर्यो। पहिला चाहिँ हामीले सङ्घ संस्था दर्ता चाहिँ यो प्रक्रियाले हुन्छ, यसरी गरौँ भनेर भन्नु पर्यो र फरेन फन्डलाई कसरी रेगुलेट गर्ने, कन्ट्रोल गर्ने, नियमन गर्ने भन्ने कुरा चाहिँ छुट्टै केबाट आउँछ, त्यसबाट गऱ्यो भने चाहिँ क्लियर हुन्छ होला।
बसेर त्यो ऐनका बारेमा अघि हाम्रो यहाँ सरले भनिरहनु भएको थियो, हामी तीन महले बनाउँदै बुझाउँदै धेरै छलफलहरू गरेका थियौँ। त्यो दौरानमा पनि हामीले धेरै खालको एक प्रकारको पीडा नै भनौँ, एउटा गैर सरकारी संस्थामा बसेर काम गर्दै गर्दाखेरि त्यो पीडा जुन भोगेका छौँ त्यो पीडालाई सम्बोधन हुने किसिमले चाहिँ हामीले यो ऐनको परिकल्पना गरिरहेछौँ। जुन सरकारले बनाएको छ त्यसलाई चाहिँ केही मात्रामा हामीसँग मिल्दोजुल्दो होला, केही चाहिँ हामीसँग मिल्दो छैन है, यो किसिमले बनाउनु हुनुपर्छ भनेर हामी त्यसको लागि सुझावको लागि यहाँ बसिरहेका छौँ। यो ऐनको त्रासले गर्दाखेरि जुन ऐन ड्राफ्ट भइरहेछ, सरकारले यो अङ्कुशी लगाइरहेछ, ऊ गर्न खोजिरहेछ भन्दा धेरै संस्थाहरू सिफ्ट भएका छन् कि उनीहरूले आफ्नो सबै झोला झन्डा बाँधेर जानुपर्ने अवस्थाहरू छ। त्यसलाई चाहिँ प्र्याक्टिकल कुरालाई यसमा कसरी सम्बोधन गर्ने भन्ने कुरालाई पनि हो। अर्को कुरा चाहिँ जुन हामी परिषदको कुरा, बोर्डको कुराको लागि चाहिँ परिकल्पना गर्न गइरहेका छौँ, हुनुपर्छ भनेर हामीले अडान लिन गइरहेका छौँ। म एज अ यो एक्सक्लुडेड ग्रुपमा चाहिँ मार्जिनलाइज कम्युनिटीको लागि काम गर्ने भएको हुनाले त्यसलाई पनि कसरी इन्क्लुसिभ हुनु बनाउन सकिन्छ त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने म यहाँ जोड्न चाहन्छु।
हाम्रो न्यूनतम शर्तहरू के हामी यो चाहिँ हाम्रो चाहिँ नन नेगोसिएबल डकुमेन्ट के To the point.
To the point.
अहिले किनभने ड्राफ्ट हप्तैपछि फरक फरक आउने भयो, अनि त्यसपछि हामी कसलाई के तिन महले बनाउँदै हिँड्ने है, त्यो त अब कहाँ जाने भन्ने। फेरि अहिले के छ भने गृहले दर्ता गर्ने कुरा भएको थियो, गृह मन्त्रालयले नगर्ने भएर विभाग बनाउने कुरा आएको हो कि त्यो चाहिँ नभए विभाग चाहिँदै भन्दै थियो, विभागै बनाउने भने चाहिँ दर्ता गर्नु नमिल्ने रे भनेर त्यो भएर विभाग बनाउने भने गृहले छोडिसकेको स्थिति हो त्यो चाहिँ। त्यो छोडिसके विभाग बनाउने भने त्यसरी मात्र कुरा आएको, नभए अरू विषय थिएन। त्यसैले आइतबार र सोमबार यो सबै डकुमेन्ट चाहिँ तयार गरौँ, धेरै कुरा नराखौँ। 10 विशेष गरी हामी दर्ता, नवीकरण, सञ्चालन, एप्रुभल अनि त्यसपछि यो पूर्व स्वीकृति कुराहरू, कार्यक्षेत्रको कुराहरू, त्यो 5-7वटा कुरा राखेर न्यूनतम यति चाहिँ हुनु पऱ्यो कि जहाँ भए पनि। अरू कुराहरू त्यो भित्र कुराहरू त धेरै कुरा चाहिँ बस्ने कुराहरू राखौँला।
त्यो पदाधिकारी बस्न पाउँ।
अनि त्यो ड्राफ्टिङ कमिटी भनेर बनाएको छ, त्यहाँ चाहिँ के भयो भने ड्राफ्टिङ कमिटीमा सबै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको सचिवको अध्यक्षतामा त्यहाँ केही सरकारी मान्छेहरू बसेर, कर्मचारीहरू बसेर एउटा कमिटी बनाएको छ। सिभिल सोसाइटीको प्रतिनिधि हुनुपर्छ भनेर पदम डाक्टर साहबलाई चाहिँ यहाँ सहभागी गराएको छ, त्यही भएर त्यो डकुमेन्ट आएको अनअफिसियल
अफिसियल छैन, अनअफिसियल।
तर पहिला चाहिँ ल कमिसनले बनाउँथ्यो, अहिले चाहिँ यसले बनाउनु थाल्यो।
यसले बनाउन थाले।
यो त मन परेछ।
अनि त्यो भएको हुनाले भएको, तर त्यसो भएको हुनाले त्यसमा चाहिँ संस्थागत प्रतिनिधित्व सिभिल सोसाइटी पनि हुनुपर्छ त्यो ड्राफ्टिङ कमिटी भन्दै हामी जाउँ।